बिचरा ती सागरलाई त्यो घनघोर जङ्गलमा लगेर फलामको साङ्लोले बाँधेर त्यस्तो सजाय दिइरहने को होला त? त्यो देख्दा दर्दनाक अवस्था छ भने कान्छी सागरकै लागि भन्दै हिँडिरहेकी थिइन्। सहरमा सागरलाई खोज्न भनेर हिँडेकी कान्छी यति बेला उनका दाइ र देवरसँग हिँडिरहेकी थिइन्। तर के गर्नु, बिचरा कान्छी र सागरलाई मिलन हुन नै दिएका छैनन्। यो कसले गरेको हो त भन्दाखेरि पक्कै पनि ती उनका पहिलाका घरबेटी साहु अभिमान सिंह तथा उनकी चोथाले सासूले नै गरेको होला। किनभने उनले कान्छीलाई जसरी भए पनि सागरबाट छुट्याउनु पर्छ र सागरलाई अलग बनाउनु पर्छ। जबसम्म यो कान्छी सागरको साथमा हुन्छ तबसम्म यो सागरले कहिले पनि प्रगति गर्न सक्दैन भनेर ती सासूले भनिरहेकी थिइन्। बिचरा कान्छीको के नै दोष थियो र दर्शकवृन्द, आखिर उनलाई सागर मर्यो भनेर हल्ला फिजाएर कति हो कति दुःख दिए, कति तनाव दिए उनलाई। गाउँलेले पनि त्यस्तै हेला गरे, उनले पनि घरमा त्यस्तै हेला गरिन्, दुनियाँसँग नाठासँग हिँड्यो भन्दै आरोपहरू लगाइन्। तर कान्छी विचलित नभइकन उनले आफ्नो श्रीमान मरेका छैनन्, म जसरी भए पनि आफ्नो श्रीमानलाई म खोजेर ल्याउँछु भनेर जुन अठोटका साथ हिँडिरहेकी थिइन्, रातो साडी सिन्दुर पोते चुरा लगाएर। दर्शकवृन्द, अन्तमा ती सागरलाई त भेटाउने जस्तो देखिएको छ, तर के साँच्ची नै सागरलाई भेटाउन सक्लिन् त कान्छीले? जहाँ लावारिस शवहरू व्यवस्था गरिन्थ्यो त्यहाँ पुगेर कान्छीले सोधपुछ गरिन्। त्यसपछि त्यहाँ एउटा डाटा भेटिन्छ, त्यो डाटामा सागर नाम गरेको भेटिन्छ, तर फोटो अर्कै रहेछ। त्यसै क्रममा जब कान्छीले मेरो बुढा कहाँ हुनुहुन्छ भनेर जुन एउटा कल्पना गर्दै थिइन् दर्शकवृन्द, उनले त्यो कल्पना गर्दै गर्दा त्यहाँ सागरलाई यस्तो घनघोर जङ्गलमा लगेर राखिएको रहेछ दर्शकवृन्द, जहाँ साङ्लाले बाँधेर राखिएको छ। त्यहाँ साङ्लै साङ्लाले बाँधेर पानीको फोहराले हान्दै गरेको अवस्थामा सागरलाई देखाइएको छ दर्शकवृन्द। के आखिर सागरलाई त्यस्तो घनघोर जङ्गलमा कसले लग्यो होला त? कान्छी र सागरलाई फेरि मिलन हुन देलान् कि नदेलान् दर्शकवृन्द? हो दर्शकवृन्द, हामीले कान्छी सिरियलको धेरै भागहरू हेर्दै गर्दा सागर आउनु भएको थिएन। सागर कता गए कता गए भन्दै गर्दा त्यहाँ सागरलाई त्यस्तो जङ्गलमा राखिएको रहेछ। आखिर कान्छीलाई र सागरलाई मात्रै पीडा दिने ती चोथाली सासू र अभिमान सिंह साहुलाई पक्कै पनि जेल हाल्नुपर्छ। हो दर्शकवृन्द, उनीहरूले धेरै नराम्रो गरेका छन्। कान्छी र सागरको मिलन भएको हामी देख्न चाहन्छौँ। आउँदै गरेको 243औँ भागमा पक्कै पनि सागर आउनेछन् भन्दै बिदा भएँ। हस्त नमस्ते।